जस्तो हरेक अपरेसन गर्नुभन्दा अगाडि हामी एचआइभी एड्सको परीक्षण गर्छौँ, हरेक केही रोग लाग्यो भने परीक्षण गर्छौँ, त्यो फरक तथ्याङ्क हो। यो चाहिँ ती पपुलेसन अथवा कसैको एकदम शङ्कास्पद अथवा सङ्क्रमित व्यक्तिले आफ्नो साथीलाई उसको पनि हुनसक्छ है भनेर ल्याएको व्यक्ति जो यो सेन्टर मार्फत टेस्ट गर्दाखेरि 126लाई टेस्ट गर्दाखेरि 88जना पोजिटिभिटी पत्ता लागेको छ र त्यसमध्येमा 87जनालाई चाहिँ हामीले एआरटी सुरु गरिसक्यौँ। एकजनालाई एआरटी किन सुरु गर्न सकिएन भन्दाखेरि उसको जुन रोग प्रतिरोध सक्ने क्षमता एकदमै न्यून भएको, अरू जटिल सङ्क्रमण भएको र आइसियुमा उपचार भइरहेको हुनाले तत्काल अहिले एआरटीमा इनरोल गर्न नसकेको अवस्था हो। उसलाई पनि त्यो उसको रोग अलिकति निको हुने बित्तिकै हामी एआरटी सुरु गर्छौँ। भन्नाको मतलब तुरन्त पहिचान गरेर सकेसम्म छिटो एआरटीमा इनरोल गर्ने उद्देश्य अनुसार हामी अगाडि बढिरहेको अवस्था छ। र कम्युनिटी लेभलमा समुदाय स्तरमा यो एआरटी सेन्टर मार्फत टेस्ट समुदायमा जाँदाखेरि टोटल 146 जनालाई टेस्ट गरिएकोमा 22 जना सङ्क्रमित फेला पारिएको थियो र जसमा 22 जनालाई नै एआरटी सुरु गरिएको अवस्था छ। अब यसमा यो कम्युनिटी यो की पपुलेसन यहाँले बुझिसक्नुभयो होइन। र अर्को एकदमै स्वास्थ्य बिमा कार्यक्रम पक्कै पनि अहिले एकदमै यो चर्चाको विषय बनिरहेको छ। हरेक जो यो मार्जिनलाइज पिपुलहरूलाई पनि स्वास्थ्य बिमा कार्यक्रममा इनरोल गर्नुपर्छ भन्ने उद्देश्यले अहिले जस्तो 1572 मध्ये करिब 1052 जना जति हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रममा इनरोल बिमित भइसक्नु भएको अवस्था छ। अन्यलाई पनि हामीले उहाँहरूलाई अब जस्तो आफ्नो वडा स्तरमा गर्न सकिएन भनेदेखि यो एआरटी सेन्टरले नजिकको जुन दर्ता सहयोगी अथवा बिमा बोर्डसँग समन्वय गरेर उहाँहरूलाई पनि यो कार्यक्रमभित्र दर्ता गर्नलाई सहजीकरण गरिरहेको अवस्था छ। किनभने उपचार एकदमै महँगो उपचार, अवसरवादी सङ्क्रमण भयो भने एकदमै महँगो उपचार गर्ने भएको हुनाले अझ नेपाल सरकारले त अहिले सबै कार्यक्रमलाई बिमा अन्तर्गत ल्याउने भन्ने जुन स्ट्राटेजी लिइरहेको छ, रणनीति लिएको छ, त्यो अनुसार पनि एआरटी एचआइभी एड्स कार्यक्रममा पनि यो लागू भएको अवस्था छ। चाहिँ अब यो के हो त भन्दाखेरि यो औषधि लिइरहनु भएको, यो औषधि लिँदा लिँदै बिचमै छोड्नु भएको अवस्था कस्तो छ त भन्दाखेरि करिब करिब 30 जना व्यक्ति, यो अहिलेसम्मको तथ्याङ्क हो, अहिले जुन 1572 भनेर भन्यौँ यसमा 30 जनाले चाहिँ बिचमा छोड्नु भएको थियो। त्यस्ता व्यक्तिहरूमा करिब हामीले 20 जना जस्तोलाई चाहिँ हामीले एआरटीमा फेरि इनरोल गर्यौँ खोजेर, किनभने कहिलेकाहीँ खाँदा खाँदै छोडिदिने कतिपय व्यक्तिहरू त खाँदा खाँदा बाहिर विदेश गइदिनुहुन्छ, त्यसपछि आउनु न अनि एकैचोटि जटिल किसिमको अवस्था लिएर आउनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि सकेसम्म खोज्ने, त्यही भएर उहाँहरूको नम्बर हुन्छ, हामी नियमित कन्ट्याक्टमा हुन्छौँ। सकेसम्म हाम्रो यो समुदाय स्तरमा गएर त्यस्ता व्यक्तिहरूलाई नियमित, किनभने त्यस्ता व्यक्तिहरूले अन्य व्यक्तिलाई पनि सार्ने जोखिम भएको हुनाले पनि यो रणनीति चाहिँ लिनुपर्ने अवस्था भएको छ। र 1572 भन्यौँ र 1572मा त्यतिमध्येमा 1350 जनाको जुन भाइरल लोड छ त्यो भाइरल लोड गरिएकोमा, किन सबैको भाइरल लोड हुन बिचमा समस्या भएको थियो र गरिएको थिएन, सकेसम्म हरेक व्यक्ति औषधि खाए पनि उसको भाइरल लोड एकदमै सप्रेसिबल लेभलमा, अनडिटेक्टेबल लेभलमा हुनुपर्छ। 1350 जनाको भाइरल लोड टेस्टिङ गरिएकोमा हाम्रो एआरटी सेन्टरबाट औषधि वितरण गर्दाखेरि करिब 1328 जनाको भाइरल लोड सप्रेस भएको अवस्थामा पारियो, फेला पारियो। त्यो हाम्रो तथ्याङ्कले त्यो देखायो भनेपछि पक्कै पनि यो औषधि, यो कार्यक्रम एकदमै प्रभावकारी तरिकाले सञ्चालन भएको छ। उद्देश्य नै त्यही हो होइन। त्यो 98% भाइरल लोड सप्रेस गर्ने भनेको पक्कै पनि बिरामीलाई बुझाउनु पर्यो, उसलाई नियमित औषधि सेवन गर्ने वातावरण बनाउनु पर्यो, नियमित औषधि उपलब्धताको वातावरण सुनिश्चित गर्नु पर्यो। त्यस कार्यक्रममा हाम्रो एआरटी सेन्टरले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यतिमध्येमा यो CD4 testing त अब मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ, बिचमा एकदमै केही समस्या यो CD4 testing नहुँदाखेरि एकदमै गाह्रो भएको थियो। कहिलेकाहीँ हामीले बागलुङ धौलागिरी अञ्चल अस्पतालसँग पनि समन्वय गर्न परेको अवस्था थियो। यो हालैको तथ्याङ्क हो, 498 जनाको त्यस्ता व्यक्तिहरूलाई पनि स्वावलम्बन बनाउनुपर्छ भन्ने उद्देश्यले केही न केही उसलाई रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि पनि विभिन्न किसिमका तालिमहरू दिएर उसलाई स्वरोजगारको अवसर सिर्जना गर्नलाई पनि यो एआरटी सेन्टरले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र अहिलेसम्म 3 जना जति बालिकाहरू चाहिँ यो कार्यक्रममा इनरोल भइसकेको अवस्था छ। त्यति मात्रै नभइकन विशेष गरी यो अरू अन्य किसिमका यो रोजगारीमा अवसरहरूको लागि पनि तालिम दिने कुराहरू पनि यो एआरटी सेन्टरले गरिरहेको अवस्था छ। अब यो भइसके पछाडि के छ त हामीलाई च्यालेन्जेस, यो एआरटी जुन एचआइभी नियन्त्रणमा किन च्यालेन्जेस छ भन्ने कुरा छ। विशेष गरी धेरै अब व्यक्तिहरू यो एउटा मात्र व्यक्ति पनि लस टु फलोअप, उहाँले लिने दिनुपर्छ, औषधि लिन छोडिदिनु भयो भनेदेखि त्यस्तो व्यक्तिले अर्को व्यक्तिलाई सार्ने सम्भावना बढी हुने भयो। त्यही भएर त्यस्ता व्यक्ति सकेसम्म कम हुन् भन्ने उद्देश्य लिएको हुन्छ। त्यो उद्देश्य अझै पनि बढी भएको, अझै पनि क्लाइन्टहरू धेरै मिस भइरहेको हुनाले त्यो चाहिँ एउटा ठुलो चुनौती, धेरै प्रयास गर्दा पनि एउटा चुनौती त्यो भएको छ। र अर्को चाहिँ अब धेरै अहिले पछिल्लो क्रममा धेरै व्यक्ति सङ्क्रमित व्यक्तिहरू कति किसिमका समस्या लिएर अस्पतालमा भर्ना हुनुपर्छ, उहाँहरूको जाँच पडताल थुप्रो तरिकाले गर्नुपर्छ। कतिपय अवस्थामा जाँचहरू हाम्रै अस्पतालमा हुन्छन्, कतिपय अवस्थामा केही जाँचहरू हाम्रो अस्पतालमा नहुने भएको हुनाले हामीले कहिलेकाहीँ प्राइभेट ल्याब जुन अलिकति महँगा टेस्टहरू हाम्रो अस्पतालमा उपलब्ध नभएका सेवाहरू लिनलाई उहाँहरूलाई त्यो टेस्टहरू गराउन चाहिँ अलिकति चुनौती भइरहेको छ। तथापि हामीलाई सहयोग चाहिँ आइरहेको छ। अर्को चाहिँ व्यक्तिहरूको अपरेसन गर्नु पर्यो भने त्यो अपरेसन गर्दाखेरि छुट्टै यो गाउन कपडाहरू लगाउनुपर्छ, कहिलेकाहीँ चाहिँ त्यो गाउन कपडाको पनि अभाव हुँदो रहेछ। त्यही भएको हुनाले त्यो पनि एउटा चुनौती। त्यसको लागि पनि हामीले विभिन्न समयमा हामीभन्दा माथिल्लो निकाय स्वास्थ्य सेवा विभागसँग हामीले समन्वय गरेर त्यसको व्यवस्थापनको लागि कुरा गरिरहेका छौँ। त्यो भयो। अर्को चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम र विशेष गरी यो जुन 95 95 95 भनेर भनेको छ, 95 हामी मध्येमा 95%ले आफ्नो एचआइभी एड्सको बारेमा थाहा पाउनु पर्यो। ती 95 मध्येमा 95%ले चाहिँ आफ्नो जुन सङ्क्रमित भइसकेपछि एआरटी पाउनु पर्यो। त्यो 95को पनि फेरि उनीहरूको पनि भाइरल लोड सप्रेस हुनु पर्यो। त्यो चुनौती चाहिँ एकदमै ठुलो चुनौती रूपमा हामीमा रहेको अवस्था जानकारी गराए। जिज्ञासा छ भने हामी छलफल गरौँला। अब अर्को
एड्स हेल्थ केयर फाउन्डेसन भन्ने जुन संस्था छ, त्यो एसएड मार्फत पनि हामीलाई त्यहाँ सपोर्ट दियो।
उहाँलाई स्वास्थ्य संस्थामै बोलाउँछौँ जहाँ यो टेस्टको सुविधा उपलब्ध छ। त्यस पछाडि बल्ल हामीले यो टेस्ट गरेपछि कम्तीमा दुईवटा टेस्टमा लगातार पोजिटिभ आएको खण्डमा बल्ल एचआइभी भएको अवस्था, एचआइभी सङ्क्रमित भएको अवस्था पुष्टि गर्छौँ, कन्फर्म गर्छौँ। र अब यो कन्फर्म भइसके पछाडि उपचारको कुरा छ। उपचारको लागि चाहिँ यसको विशेष गरी यो भाइरल सङ्क्रमण भइन्छ, तर एकदमै धेरै विकास भएको कुनै डिजिज हो भने एचआइभी एड्समै हो। हामी अझै पनि सम्झन सक्छौँ, केही वर्ष अगाडि, केही दशक अगाडि कस्तो अवस्था थियो, हामीले सुन्ने बित्तिकै साना केटीकेटी हुँदाखेरि एड्स रोग लाग्यो अरे भनेर भन्थ्यौँ। अहिले त्यो अवस्थाबाट धेरै अवस्थामा परिवर्तन आइसकेको छ, एकदमै फड्को मारिसकेको अवस्था छ। एन्टिरेट्रोभाइरल औषधि उपलब्ध एकदमै सहज तरिकाले भइरहेको छ र पहिला पहिला जस्तो थुप्रो औषधि, बरु टिबीको औषधि 3-4 गोली खानुपर्छ भने यो अहिले जुन एआरटी औषधि एउटा चक्की दिनको एउटा चक्की खाइदियो हुने अवस्था, कति सहज तरिकाको उपचार छ। र यसले चाहिँ त्यो भाइरसलाई दबाउने काम र रोगको जुन रोग प्रतिरक्षा प्रणालीलाई एकदमै एउटै लेभलमा राख्ने काममा यसले मद्दत पुर्याउँछ। भाइरसलाई ठ्याक्कै नष्ट गर्ने चाहिँ होइन है, बढ्न नदिने, भाइरसलाई बढ्न नदिने, एउटा भाइरसबाट दुईटा, दुईटाबाट चारवटा, यसरी जुन वृद्धि हुन्छ त्यो वृद्धिलाई रोक्ने काम मात्रै गर्छ। जस्तो ब्याक्टेरियल सङ्क्रमणमा ठ्याक्कै एन्टिबायोटिकले ब्याक्टेरियालाई मार्छ भनेदेखि यसमा चाहिँ एन्टिरेट्रोभाइरलले मार्ने होइन, त्यसलाई वृद्धि हुन मात्रै नदिने हो। प्रणाली सधैँ बलियो रहिरहोस् भन्ने अवस्था सिर्जना गर्ने काम एन्टिरेट्रोभाइरलले यो थेरापीले गर्छ। र प्रणाली बलियो बनाउने भयो, भाइरसको प्रगति रोक्ने भयो र रोगहरूको जोखिम, यसरी एड्स भइसके पछाडि त्यो रोग जुन जोखिमहरू आउँछ त्यो जोखिमहरू पनि कम गर्छ र जीवनको गुणस्तर सुधार गर्नलाई पक्कै पनि प्रयोग गर्छ, हेल्पफुल हुन्छ।
एचआइभी जाँच गऱ्यौँ हामीले। यो सबै हेल्थ पोस्टदेखि लिएर हाम्रो गण्डकी हस्पिटलसम्मको कुरा यहाँ आउँछ। त्यसै गरी पोजिटिभ आएका मध्येमा हेर्ने हो भने गण्डकी प्रदेशभरिमा गर्भवती महिला सङ्क्रमित भएको 5 जनाको तथ्याङ्क हामीले पायौँ भने कास्की जिल्लामा 2 जनाको हामीले यो पायौँ र यहाँबाट आमाबाट जन्मेका बच्चाहरू चाहिँ पोजिटिभ हुनुहुन्न, नेगेटिभ भएको अवस्था अहिलेसम्म छ। 53 जना एचपिभी टिकासी हाम्रो प्रदेशभरिको थियो। 46,236 जना एचआइभीको टेस्टिङ गऱ्यौँ, त्योभन्दा 5 जना पोजिटिभ आयो, त्योभन्दा 0.021 आयो, 1% को मात्रै पोजिटिभ देखियो। ती सबै एआरटीमा छन्, ती सबै चाहिँ प्रोफिलाक्सिसमा छन् भन्ने हो।
अब एचआइभी सङ्क्रमितको अवस्थालाई हेर्ने हो भने 156 जना पत्ता लागेका गण्डकी प्रदेशमा हेर्ने हो महिलाको 25% रह्यो, 62% र 1%, त्यो पर्सेन्ट अलिकति बिग्रिएछ कि त्यसो भए। 15 वर्ष मुनिको हामी बच्चा रहेको छैन यो नयाँ सङ्क्रमितमा। 15 देखि 59 वर्षकोलाई हेर्दा 125 जना छ, 80% छ। 50 वर्षभन्दा माथि 31 जना छ, 19% रहेको छ। गर्भवती महिला चाहिँ 5 जना लगभग 3%को उसमा चाहिँ गर्भवती छन् भन्ने पोजिटिभमा हामीले ल्यायौँ। कास्की जिल्लामा 103 जनाको पनि त्यही अनुसारले हामीले ल्याएका छौँ। यसको सोर्स हाम्रो चाहिँ IHMS online reporting हुन्छ हाम्रो प्रत्येक महिना, त्यो रिपोर्टिङको तथ्याङ्कलाई हामीले यसलाई सोर्स लिएका छौँ। त्यसै एआरटीमा रहेका उपचारमा कति छन् त जिल्लागत रूपमा कुन कुन जिल्लामा कति छन् भन्ने पनि यहाँले देख्न सक्नुहुन्छ। हामी गण्डकी प्रदेशको कुरा गर्दा 3066 जना एचआइभी सङ्क्रमितहरू उपचारमा छ, एआरटीमा उपचारमा हुनुहुन्छ भने कास्की जिल्लामा असार मसान्तसम्मलाई हेर्दाखेरि 1559 छ। अघि डाक्टर साहबले लिएको तथ्याङ्क हिजोसम्मको तथ्याङ्क हो, यो हामीले असारसम्मको तथ्याङ्क लिएका छौँ हामीले, किनभने यो प्रत्येक महिना हाम्रो रिपोर्टिङ हुने सिस्टम रहन्छ। केही डुप्लिकेसन रिपोर्टिङ भयो भने त्यसलाई फर्स्ट 90को चाहिँ 93% छ, सेकेन्ड 90 86% छ भने थर्ड 95को चाहिँ 77% छ। अझै पनि हामी यो थर्ड 90लाई चाहिँ एचिभ गर्न चाहिँ साह्रै गाह्रो परिरहेको। पठाएको मध्येको 95%को भाइरल लोड सप्रेसन भएको हामीले पाएका छौँ, तर जुन यो उपचारमा रहेका मध्येकाको चाहिँ एचआइभीको भाइरल लोड सबैले भाइरल लोड नगरेको हुनाले चाहिँ त्यो चाहिँ हामीले जम्मा 77%मा मात्रै रहेको अवस्था छ। अब हामी यहाँ एसटिसीमा रहेका र एआरटी र डेथको कुरालाई हामीले हेर्छौँ। यो चाहिँ न्यू इन्फेक्सन पनि घट्दो छ। त्यसपछि आएर सबैभन्दा बढी कास्की जिल्लामा रहेको छ र सबैभन्दा कम चाहिँ पर्वत जिल्लामा कुल सङ्क्रमितमा उपचार लिएकामा पर्वत जिल्लाको तथ्याङ्कलाई यहाँ देख्न सकिन्छ। समग्रमा हेर्दा 15 वर्ष मुनिका बच्चाहरूमा 64 जनाको छ, 15 वर्षभन्दा माथिको 3002 जना चाहिँ रहेको हामीले पाएका छौँ। त्यसैलाई हामीले उपचारमा रहेका व्यक्तिहरूमा कस्तो छ त भन्ने किसिमलाई त्यहीलाई पर्सेन्टेजको आधारमा यहाँ सजिलो होला हजुरहरूलाई यो गर्दा भन्ने किसिमले मात्रै यहाँ पर्सेन्टेजमा कास्की जिल्ला र गण्डकी प्रदेशको राखेको छु मैले। त्यस्तै गरी एचआइभी यो 82-83 कार्तिक मसान्तसम्म भनेको महिनाको अन्तिम यो गएको 4 महिनाको तथ्याङ्कलाई हेर्दा थप नयाँ सङ्क्रमित 156 जना गण्डकी प्रदेशमा चाहिँ थप 53 जना थप भएको छ। मृत्यु थप 10 जनाको भएको छ भने एआरटी थप लिएका 51 जनाको छ भने कास्की जिल्लामा एचआइभीको सङ्क्रमित अलिकति बढी यो 4 महिनामा बढेको हामीले पाएका छौँ, 44 जनाको भएको छ, 6 जनाको मृत्यु भएको छ, एआरटीमा थप भएकोमा चाहिँ 40 जनाको रहेको छ। अब यो 1549 प्लस 40 गर्दाखेरि यति छन् भन्नु भने कहिले कहिले हाम्रो रिपोर्टमा कोही चाहिँ डेथ भएकोमा घटाउनु पर्छ, कहीँ ट्रान्सफर आउट भएर गएका हुन्छन्। त्यसले गर्दाखेरि हामी महिनाको अन्तिममा कति छ भन्ने कुरामा चाहिँ हामीले वार्षिक रूपमा आधार बनाएर यो 4 महिनामा यति थपियो भन्ने किसिमको न्युज गइदियो भने अझ राम्रो होला भन्ने मलाई लाग्छ। अब हामीले यौन रोगको जाँच पनि गऱ्यौँ, यो 11 जिल्लाकोमा हो। एसटिआईलाई हामीले जाँच गर्दा 6900को गऱ्यौँ, डायग्नोसिस भयो 195 जना, 109 जनाले चाहिँ उपचारमा गरे भन्ने चाहिँ रहेको छ।